तपाई मेहनत गरेर माथि चढ्न चाहनुहुन्छ भने त्यति बेला तपाईलाई परिश्रम चाहिन्छ, नत्र तल झर्नको लागि त ग्राभिटीले पनि झारिदिन्छ। सम्पूर्ण क्लास 10 मा पढ्ने विद्यार्थी साथीहरूलाई स्वागत छ। आज हामी तपाईहरुको चाहिँ क्लास 10 को साइन्सको यो स्पेसिफिकेसन ग्रिड अर्थात् विशिष्टिकरण तालिकालाई बुझ्नेछौँ। तपाईहरुको पनि परीक्षामा हुन्छ होला नि, एउटा क्वेसन पढेर गयो, पढेर गयो, घोकेर गयो, ठ्याक्कै त्यही आउँदैन, जुन नपढेको छ त्यही क्वेसन सोध्छ। हो, त्यस्तो हुनुमा सबैभन्दा ठुलो समस्या भनेको तपाईले विशिष्टिकरण तालिका थाहा नहुनु हो। तपाईलाई यदि विशिष्टिकरण तालिका थाहा छैन भने तपाई क्वेसन कहाँबाट आउनुहुन्छ त्यो तपाईले आफूले पत्तै लगाउन सक्नुहुन्न र एक्जाममा त अब के हुन्छ त्यो रिजल्ट तपाईलाई पनि थाहा छ मलाई भन्दा बढी, होइन? त्यसैले आजको यस भिडियोमा हामी तपाईको क्लास 10 को साइन्सको जुन अहिलेको नयाँ विशिष्टिकरण तालिका छ, अहिले चाहिँ नयाँ आएको छैन, तपाईको साइन्सको लागि चाहिँ पुरानै छ, होइन? पुरानो अब जति बेला चाहिँ यो कोर्स चेन्ज भएको थियो तपाईहरुको त्यति बेलाको चाहिँ अहिलेको के छ विशिष्टिकरण तालिका छ। र अब प्रत्येक कुराले कहाँबाट तपाईको एमसीक्यू सोध्छ, कहाँबाट तपाईको लङ क्वेसनमा सोध्छ, होइन? कहाँबाट चाहिँ तपाईको हाई क्वेसन सोध्ने सम्भावना हुन्छ, कहाँबाट तपाईको त्यो 3 नम्बर 4 नम्बर खालको क्वेसन सोध्छ, कहाँबाट 1 नम्बर क्वेसन सोध्छ, कहाँबाट चाहिँ तपाईले न्युमेरिकल सोध्छ अर्थात् तपाईले हिसाब गर्नको लागि सोध्छ। यी विविध कुराहरू तपाईले जान्नुपर्ने हुन्छ। त्यसको लागि तपाईलाई विशिष्टिकरण तालिका थाहा छैन भने तपाईले कामै छैन है त। त्यसैले विशिष्टिकरण तालिका थाहा पाउनुपर्छ। त्यसैले तपाईले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोस् र त्योभन्दा पहिला भिडियोलाई सुरुमै लाइक गरिदिनुहोस् र हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् है त। नबिर्सिकन सब्सक्राइब गर्नुहोस्, किनकि हामी एक वर्षभरि तपाईँको क्लास 10 को भिडियोहरू बनाइरहेको छौँ। यस वर्षभरि तपाईँको सँगै रहेर मेहनत गर्नेछौँ। र अब म तपाईँले आफ्नो स्क्रिन सेयर गर्छु, त्यहाँबाट चाहिँ तपाईँले अन्तिमसम्म हेर्नु होला भिडियोलाई।
विशिष्टिकरण तालिका अनुसार प्रश्नपत्र निर्माण गर्दा प्रयोग गर्न सकिने नमुना चेकलिस्ट मेट्रिक्स 2 भनेर यहाँ दिएको छ। यो भनेको के हो तपाईँले पहिला बुझ्नुपर्छ हैन। तपाईँको चाहिँ एउटा विशिष्टिकरण तालिका हुन्छ, त्यसपछि चाहिँ यो भनेको तपाईँले बुझ्नुपर्ने खास मेन भनेको यो पनि विशिष्टिकरण तालिका नै हो। तर यसमा चाहिँ तपाईँको परीक्षामा ठ्याक्कै त्यो भने भन्दा 1-2 नम्बर अगाडि पछाडि चाहिँ तपाईँहरूको गराउन सक्ने त्यो चाहिँ एउटा के जिम्मेवारी अथवा भनौँ अधिकार चाहिँ दिइएको हुन्छ हैन त्यो शिक्षकलाई जसले चाहिँ क्वेसन काट्नुहुन्छ तपाईँको एसईई परीक्षाको। यहाँ चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको जस्तै यो पाठबाट 4 नम्बरको 5 नम्बर क्वेसन आउँछ भने 3 नम्बरसम्म दिन सकिन्छ, किनकि त्यहाँ 1-2 नम्बर चाहिँ तल माथि चाहिँ हेरफेर गर्न सकिन्छ कि। जस्तै यहाँ हेर्न सक्नुहुन्छ क्रम सङ्ख्या भनेर लेखेको छ, एकाइ लेखेको छ माथिपट्टि हेर्नु न, कार्यघण्टा लेखेको छ, अनि ज्ञान तपाईँको 15% क्वेसन आउँछ नलेजबाट, बोध भनेको चाहिँ तपाईँको के अन्डरस्ट्यान्डिङबाट 30% क्वेसन हुन्छ, प्रयोग भनेको एप्लिकेसनबाट 30% हुन्छ, उच्च दक्षता भनेर हायर एबिलिटी भनेको 25% क्वेसन आउँछ हैन। अब यहाँ चाहिँ तपाईँको समूहगत अङ्कबार भनेको छ, एकाइगत अङ्कबार भनेर यहाँ पछाडि छ। यहाँ सबैभन्दा सुरुमा तपाईँले हेर्न सक्नुहुन्छ वैज्ञानिक अध्ययन पाठ 1 छ हैन। त्यसमा चाहिँ तपाईँको कार्यघण्टा 5 कार्यघण्टा हैन, 5 पिरियडमा चाहिँ तपाईँको सिद्धाउनु पर्ने हुन्छ। तपाईँको त्यसमा चाहिँ तपाईँको नलेजबाट एउटा पनि क्वेसन आउँदैन है त, तपाईँको एमसिक्यू आउँदो रहन्छ। त्यसपछि बोधबाट पनि तपाईँलाई क्वेसन आउँदैन, तपाईँले एउटा आउँछ प्रयोग एप्लिकेसनबाट है त, एउटा चाहिँ सर्ट क्वेसन आउँछ यसबाट। जस्तै तपाईँले के सोध्न सक्छ भन्दाखेरि कुनै एउटा डेफिनेसन सोध्न सक्छ, जस्तै तपाईँको भेरिएबलहरू छन् नि त, चरहरू होइन, स्वतन्त्र आश्रित के के नियन्त्रित चरहरू छन् नि त्यो 3 प्रकारका, तिनीहरूको बारेमा एउटा सोध्दो रहेछ होइन। त्यसबाट चाहिँ एउटा क्वेसन सोध्छ र उच्च दक्षताबाट त्यसमा क्वेसन छैन। समूहगत अङ्कबार भनेर चाहिँ तपाईँको के को लागि दिएको भन्दाखेरि यसमा त एकाइगत अङ्कबार 2 नम्बर मात्र आउँदो रहेछ, एउटा क्वेसन सर्ट क्वेसन, तर त 2 नम्बरको सर्ट क्वेसन आउँदो रहेछ है त, त्यो पनि बुझ्नु होला तपाईँले। त्यसपछि तपाईँको पाठ 13 मा छ नि त यो सूचना तथा सञ्चार प्रविधि भनेर, यो चाहिँ तपाईँको कार्यघण्टा 10 रहेछ, एउटा एमसिक्यू सोध्दो रहेछ यसबाट, एउटा चाहिँ भेरी सर्ट क्वेसन सोध्दो रहेछ, त्यो 1 नम्बरमा सोध्छ, why question जस्तै सोध्छ। त्यसपछि एउटा चाहिँ लङ क्वेसन आउँदो रहेछ, हेर्नुहोस् त लङ क्वेसन, यो प्रयोग भनेपछि तपाईँको यो सूचना तथा सञ्चार प्रविधिबाट एउटा लङ क्वेसन आउँदो रहेछ। अनि त्यसरी तपाईँको के हो 8 नम्बर टोटल दुईटा पाठको गरेर वैज्ञानिक अध्ययन र सूचना सञ्चार प्रविधि गरेर 8 नम्बरको आउँछ र सूचना तथा सञ्चार प्रविधिबाट मात्रै 6 नम्बर क्वेसन आउँछ है त। एसईई परीक्षामा 6 नम्बर क्वेसन आउनको लागि सूचना तथा सञ्चार प्रविधि पढे मात्र हुँदो रहेछ। एउटा चाहिँ अर्को छ सजीवको वर्गीकरण भन्ने। अब सजीवको वर्गीकरणबाट कार्यघण्टा 9 कार्यघण्टा है त, यसबाट एउटा तपाईँले सर्ट क्वेसन आउँछ होइन, ज्ञात अन्डरस्ट्यान्डिङ के अरे हाम्रो नलेज खालको क्वेसन हुन्छ है त, ज्ञान भनेको 15% भनेको नलेज खालको क्वेसन। त्यसपछि तपाईँलाई बोधबाट अन्डरस्ट्यान्डिङबाट एउटा पनि क्वेसन छैन। त्यसपछि प्रयोगबाट एउटा एमसिक्यू आउँदो रहेछ, तपाईँले एउटा उच्च दक्षताबाट एउटा सर्ट क्वेसन आउँछ र टोटल 5 नम्बर क्वेसन आउँछ है त। यो भनेपछि जम्मा 5 नम्बर क्वेसन आउँदो रहेछ तपाईँको सजीवहरूको वर्गीकरणबाट। त्यसपछि अर्को भनेको 3 एउटा पाठ क्रम सङ्ख्या 3 मा दिएको छ जीवन चक्र भनेर है त। जीवन चक्रबाट तपाईँको 4 कार्यघण्टाको मात्र छ जम्मा। यसबाट चाहिँ तपाईँले एउटा बोधबाट एउटा चाहिँ अन्डरस्ट्यान्डिङबाट एउटा क्वेसन आउँदो रहेछ सर्ट क्वेसन होइन। त्यसबाट जम्मा तपाईँले टोटल क्वेसन 2 नम्बरको आउँदो, एउटा सर्ट क्वेसन आउँछ, त्यसपछि त्यो पनि कति नम्बरको 2 नम्बर क्वेसन आउँदो रहेछ है त। अब अर्को भनेको 4 नम्बरमा हेर्न सक्नुहुन्छ वंशाणुक्रम भनेर लेखेको छ। यो वंशाणुक्रमबाट अब तपाईँको हेरिडिटीबाट कस्तो क्वेसन आउँछ भनेर यो चाहिँ एकदम मेन हो है त। सबैभन्दा 16 घन्टा हेर्नु त, सबैभन्दा धेरै भनेकै यही छ। तपाईँको 16 कार्यघण्टा भएको अरू कुनै पनि पाठ छैन, 16 कार्यघण्टा। यसबाट तपाईँले एउटा एमसिक्यू आउँदो रहेछ, एउटा सर्ट क्वेसन, एउटा लङ क्वेसन गरेर 3वटा क्वेसन तपाईँको कति नम्बरको आउँछ यसबाट 7 नम्बरको प्रश्न सोध्छ। तपाईँको वंशाणुक्रमबाट मात्रै 7 नम्बरको प्रश्न सोध्छ है त। एकदम इम्पोर्टेन्ट पाठ हो यो। तपाईँले यो पाठ बिराउनु भयो भने तपाईँको अब राम्रो नम्बर ल्याउने त्यो चाहना त अब के चाहनै रहन्छ होइन। त्यसैले यो पाठलाई एकदम ख्याल गर्नु होला है त वंशाणुक्रमलाई। अब 5 नम्बरमा भनेको छ शारीरिक संरचना र जीवन प्रक्रिया भनेको छ। यसबाट तपाईँले 12 कार्य घन्टाको रहेछ यो होइन, क्रेडिट our भनेको है त, कार्य घन्टा भनेको। एउटा चाहिँ तपाईँलाई लङ क्वेसन आउँदो रहेछ, त्यसपछि एउटा एमसिक्यू आउँदो रहेछ। टोटल चाहिँ दुईवटा क्वेसन तपाईँ कति नम्बरको आउँदो रहेछ त? 5 नम्बरको क्वेसन आउँदो रहेछ। शारीरिक संरचना तथा जीवन प्रक्रियाबाट 5 नम्बरको प्रश्न आउँछ। त्यसै गरी प्रकृति र वातावरण भनेको छ नि, प्रकृति र वातावरणबाट तपाईँले 7 कार्य घन्टाको छ। यसबाट एउटा सर्ट क्वेसन आउँछ तपाईँको अन्डरस्ट्यान्डिङ खालको, एउटा चाहिँ तपाईँको एप्लिकेसन खालको छ, एउटा सर्ट क्वेसन आउँछ र दुईवटा क्वेसन, दुईवटा चाहिँ 4 नम्बर क्वेसन भनेपछि दुई दुई नम्बर क्वेसन होला पक्कै पनि हो, अथवा 3 अथवा 1 अथवा दुई दुई नम्बरको क्वेसन आउँछ। अर्को भनेको बल र चाल छ होइन, चाल र बल अथवा बल र चाल, ठिक छ। यो चाहिँ तपाईँको 10 कार्य घन्टाको छ। यसबाट एउटा सर्ट क्वेसन आउँछ तपाईँले चाहिँ कस्तो भन्दाखेरि नलेज खालको क्वेसन। अब जस्तै फर्मुला सोध्न सक्छ तपाईँको होइन, त्यो G is equal to M1 M2 by D square त थाहा छ नि, 6.67 into 10 to the -11 त के हो थाहा छ, ग्राभिटेसनल कन्सट्यान्ट होइन, त्यसको पनि त्यो भ्यालु सोध्न सक्छ। यस्तै कुनै एउटा क्वेसन सोध्छ। त्यसबाट एउटा एमसिक्यू, एउटा एमसिक्यू, तपाईँको एउटा सर्ट क्वेसन, दुईवटा एमसिक्यू आउँदो रहेछ होइन। बल र चालबाट टोटल 4 नम्बर क्वेसन आउँछ। अब 8 नम्बरमा छ चाप। चाप प्रेसरबाट तपाईँले 5 कार्य घन्टाको छ। यसबाट एउटा भेरी सर्ट क्वेसन आउँछ, त्यसपछि एउटा चाहिँ सर्ट क्वेसन आउँछ। तपाईँले दुईवटा क्वेसन सोध्छ, त्यो पनि 3 नम्बरको सोध्दो रहेछ है त, 3 नम्बर क्वेसन सोध्छ दुईवटा गरेर। अब अर्को भनेको ताप र शक्ति छ। यसबाट तपाईँको कार्य घन्टा 10 कार्य घन्टा रहेको छ। यसबाट चाहिँ तपाईँलाई एउटा चाहिँ अन्डरस्ट्यान्डिङबाट एउटा भेरी सर्ट क्वेसन सोध्दो रहेछ, एउटा लङ क्वेसन गरेर तपाईँको 5 नम्बर क्वेसन आउँछ। ताप र शक्तिबाट पनि 5 नम्बरको प्रश्न आउँदो रहेछ भनेपछि एकदमै इम्पोर्टेन्ट छ यो पाठ पनि होइन। त्यसै गरी 10 नम्बरमा छ तरङ्ग छ होइन, वेभ। अब वेभ चाहिँ एकदम इम्पोर्टेन्ट, 15 कार्य घन्टाको। यसबाट एउटा लङ क्वेसन फिक्स हो, एउटा भेरी सर्ट क्वेसन फिक्स हो, एउटा एमसिक्यू फिक्स हो। तपाईँको टोटल कति नम्बरको त 6 नम्बरको क्वेसन आउँदो रहेछ होइन, एउटा लङ क्वेसन, एउटा भेरी सर्ट क्वेसन, एउटा एमसिक्यू गरेर 6 नम्बर क्वेसन तपाईँको तरङ्गबाट आउँछ, वेभबाट। अर्को भनेको विद्युत तथा चुम्बकत्व होइन, इलेक्ट्रिसिटी एन्ड म्याग्नेटिजमबाट तपाईँको के आउँछ त? तपाईँको 12 नम्बरको आउँछ, उहाँ एउटा चाहिँ एमसिक्यू आउँदो रहेछ, एउटा भेरी सर्ट क्वेसन आउँदो रहेछ, एउटा सर्ट क्वेसन आउँदो गरेर तपाईँको टोटल 4 नम्बर क्वेसन होइन, विद्युत तथा चुम्बकत्वबाट 4 नम्बर क्वेसन आउँछ। त्यसै गरी ब्रह्माण्ड, अब युनिभर्सबाट कति नम्बर क्वेसन हुन्छ, जम्मा 5 पिरियडको रहेछ है त, यो 5 कार्य घन्टाको रहेछ। त्यसबाट चाहिँ तपाईँको एउटा सर्ट क्वेसन आउँदो रहेछ, एउटा भेरी सर्ट क्वेसन रहेछ, जम्मा 3 नम्बरको एउटा सर्ट क्वेसन भनेपछि 2 नम्बर र 1 नम्बर गरेर 3 नम्बर क्वेसन आउँछ है त। अर्को 14 नम्बरमा छ तत्त्वको वर्गीकरण। यसबाट चाहिँ तपाईँको 9 कार्य घन्टाको छ, एउटा एमसिक्यू आउँछ, एउटा सर्ट क्वेसन आउँछ, जम्मा टोटल 3 नम्बर क्वेसन आउँछ। त्यसै गरी अर्को रासायनिक प्रतिक्रिया छ होइन। अब यो रासायनिक प्रतिक्रियामा चाहिँ केमिकल रिएक्सनमा तपाईँको 6 कार्य घन्टाको रहेछ, एउटा लङ क्वेसन फिक्स रहेछ भनेपछि 4 नम्बरको एउटा लङ क्वेसन आउँछ। त्यसै गरी ग्यासहरूबाट एउटा चाहिँ तपाईँको 8 कार्य घन्टाको रहेछ, यसबाट पनि एउटा लङ क्वेसन फिक्स हो भनेपछि यसबाट पनि 4 नम्बर पक्का आउँदो रहेछ होइन। अर्को भनेको धातु छ, धातुबाट अब मेटलबाट कति आउँछ तपाईँको 5 कार्य घन्टाको रहेछ, एउटा भेरी सर्ट क्वेसन आउँछ, एउटा चाहिँ सर्ट क्वेसन आउँछ। टोटलमा तपाईँको कति नम्बर आउँछ? 3 नम्बर मात्रै आउँछ धातुबाट। अब 18मा चाहिँ हाइड्रोकार्बन र यसका यौगिकहरू भनेर रहेको छ। यो पनि तपाईँको 6 कार्य घन्टाको रहेछ, एउटा भेरी सर्ट क्वेसन आउँछ, अर्को पनि भेरी सर्ट क्वेसन आउँछ। एउटा चाहिँ अन्डरस्ट्यान्डिङबाट आउँदो रहेछ, एउटा चाहिँ हायर एबिलिटीबाट आउँदो रहेछ, जम्मा 2 नम्बरको मात्रै प्रश्न आउँछ है त। हाइड्रोकार्बन तथा यसका यौगिकहरू भनेर 2 नम्बरको मात्रै क्वेसन आउँछ। त्यसपछि अर्को छ दैनिक जीवनमा प्रयोग हुने रसायनहरू छ, यो चाहिँ 6 कार्य घन्टाको रहेको छ। तपाईँको चाहिँ एउटा सर्ट क्वेसन, एउटा एमसिक्यू गरेर तपाईँको 3 नम्बरको प्रश्न आउँदो रहेछ। तपाईँले जम्मा 160 पिरियडमा चाहिँ तपाईँले साइन्स पढेर भ्याउनु पर्दो रहेछ, एउटा 160 क्रेडिट आवरको छ। र अन्तिममा सम्पूर्ण यस वर्ष कक्षा 10 को एसईई परीक्षा दिने विद्यार्थीहरूलाई शुभकामना छ। सबैले सोचे जस्तो रिजल्ट आउनेछ, राम्रोसँग परीक्षाको तयारी गर्नुहोस् होइन। केही त्यस्तो सहयोगहरू तपाईँलाई चाहिएको छ भने मलाई सोध्न सक्नुहुन्छ। मलाई तपाईँले फेसबुकमा पनि फलो गर्नु होला, यो मास्टर साहेब भनेर फेसबुकमा तपाईँले सर्च गर्न सक्नुहुन्छ, जुन स्क्रिनमा देखिएको छ नि, यो मेरो पेज हो, अफिसियल पेज। यहाँ चाहिँ त्यस्तो कुनै क्वेसनहरू, त्यस्तो कुनै डाउट छ भने मलाई सोध्नु होला है, सकेसम्म भोइस मेसेज पठाउनु होला। यहाँबाट मलाई सोधेर तपाईँले चाहिँ केही त्यस्तो सहयोग चाहिँ पाउन सक्नुहुन्छ। र हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् है, नबिर्सिकन सब्सक्राइब गर्नुहोस्, किनकि एक वर्षभरि तपाईँसँगै रहेर, तपाईँको साथमा रहेर तयारी गर्नेछौँ, गराउनेछौँ है त। यसको लागि तपाईँले चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियोलाई लाइक गरेर हामीसँग चाहिँ जोडिनु होला भन्दै यहाँबाट बिदा हुन्छु। हस्त नमस्ते, फेरि अर्को यस्तै कुनै इम्पोर्टेन्ट भिडियोमा भेटौँला है त।